वाला मासु पार्टी के। हाम्रो कुकुरलाई नि इन्ट्रोड्युस गराउँछु है। His name is Sunde. Hello. पसल गएन भने उहाँलाई निन्द्रा लाग्दैन। त्यहाँ चाहिँ कस्तो ब्युटिफुल। गाइस, मैले चाहिँ धनियाँ नि चोरेर ल्याएँ, तर चोरे चाहिँ होइन। तरकारी यहाँ पाक्दैछ, मासु पनि पाकिङ पाकिङ। पानी छैन, खाए ल। हेलो साथीहरू, खबर तपाईँहरूको? मेरो त एकदम ठिक छ। अनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ यो भिडियो सुरुवात गरिरहेको छु मैले चाहिँ घरबाट। अनि आजको मौसम चाहिँ राम्रो छ। दिन चाहिँ बिहान चाहिँ पानी परेको थियो, त्यही भएर राम्रो देखिरहेको छ। घाम लागिसक्यो। अनि म चाहिँ आज चाहिँ स्याटरडे थियो र हामी चाहिँ चर्च गएर पनि आइसकिसक्यौँ, अघि नै हो। अनि आज चाहिँ हामी घरमा मासु पार्टी गर्नु लागेको। मासु त खाइरहेको हुन्छ, त्यही पनि आज विशेषवाला मासु पार्टी के। हाम्रो कुकुरलाई नि इन्ट्रोड्युस गराउँछु है। His name is Sunde. Hello, say hi Sunde. Say hi. सुन्देले नि हाई भन्यो। अनि म चाहिँ अब पसल जाँदैछु मासु लिनको लागि चाहिँ। अनि हामी चाहिँ चिकन खानु लागेको, चिकनको मासु। सो हेर्न सक्नुहुन्छ, राम्रो छ आजको मौसम चाहिँ। बिहान चाहिँ हावा एकदम एकदम डर लाग्यो। डर लागेर हामी चाहिँ चर्च नजानु लागेको थियौँ, तर पछि चाहिँ गयौँ, हामी चर्च चाहिँ गयौँ। अनि अब चाहिँ म मासु लिन जान्छु, अनि त्यसपछि मासु पकाउँछु। हेर्दै गर्नुहोला। हामी चाहिँ पसल जाँदैछौँ। हामी सँगसँगै चाहिँ हाम्रो सुन्देजी जाँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ जहिले हामीसँग पसल जान खोज्नुहुन्छ कि, उहाँ चाहिँ विशेष खालको हुनुहुन्छ नि त। उहाँलाई चाहिँ पसल नगइकन हुँदैन। पसल गएन भने उहाँलाई निन्द्रा लाग्दैन। गाइस, को को जनाले यो फ्लावर देख्नु भएको छ? खतरा हुन्छ। यतातिर चाहिँ यो फ्लावर छ है। अनि बहिनी चाहिँ उता अगाडि गइसकेछ कि, म चाहिँ पछाडि पछाडि छु। म चाहिँ यहाँबाट हाम्रो स्कुल देखाउँछु है, होस्टेल। यो चाहिँ हाम्रो लाइट एन्ड साल्ट स्कुल हो। ऊ त्यहाँ देख्न सक्नुहुन्छ बोर्ड चाहिँ, The Light and Salt School. So पसल जाँदैछु म चाहिँ।
दिदीले चाहिँ मासुको लागि रेडी गर्दै हुनुहुन्छ, म यहाँ सानो चाहिँ।
गाइस, मैले चाहिँ मासु पनि ल्याइसकेँ 1 केजी। अनि फेरि यति धेरै छ भन्नु होला। यहाँ चाहिँ फर्सी पनि छ है, फर्सी पनि राम्रो खालको रहेछ। अनि ल्याएको। अनि ऊ त्यहाँ चाहिँ कस्तो ब्युटिफुल ब्युटिफुल देखेको छ। सो हामी चाहिँ घर जाँदैछौँ। हाम्रो बहिनी चाहिँ डान्स गर्दै हिँडेकी चाहिँ। अनि तँलाई पनि welcome छ है मेरो भ्लगमा। Welcome. अरू अनि त्यसले त के भनी सुन्नुभयो होला होइन, नाक चिलायो क्या। सो हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। अनि त्यसपछि मासु भात पकाएर खानुपर्ने हुन्छ। त्यही हो। हाँ, ल, अनि खाए ल भन्नुपर्छ साथीहरूलाई। गाइस, मैले चाहिँ धनियाँ नि चोरेर ल्याएँ, तर चोरे चाहिँ होइन है, मागेको हाम्रो छिमेकीको घरमा। अनि अब यो धनियाँलाई चाहिँ लगेर टक्क मासुमा हालेर खानुपर्ने हुन्छ। खतरा मिठो हुन्छ, धनियाँ हालेको चाहिँ मिठो हुन्छ है। अनि धनियाँ पनि लिएर है। सो धनियाँ चाहिँ सकिएको थियो, अस्ति ल्याएको थिएँ, अनि सबै सकिएको थियो। अनि आज चाहिँ मागेँ मैले।
गाइस, मेरो चाहिँ मासु पकाउन पनि सुरु भइसकिसक्यो। अब चाहिँ म रेडी भइसकिसकेँ मासु पकाउनको लागि। अहिले हामीले मासु पनि बसालिसक्यौँ है। दिदी उता जानुभएको छ, त्यही भएर मैले एकछिन गएर दिदीले के गर्नुहुन्छ थाहा छैन। यता मैले मासु लगाइसकेँ, मासु चलाउनु पर्छ अब। गाइस, हाम्रो चाहिँ अब यो चाहिँ धनियाँ केलाई राख्न लागिरहेकी छेँ। अनि अघि ल्याएको फर्सी यो चाहिँ। सो अब चाहिँ हाम्रो खाना चाहिँ पाक्न, अघिदेखिको फ्लावर चाहिँ यहीँ रहेछ। बेबी, बेबी लाउ फुल। बेबी, मैले यो फुल चाहिँ बेबीलाई दिएँ। बेबी माया गर्नुहोस् दिदीलाई, बेबी माया गर्नुहोस्। नटी बेबी। तरकारी यहाँ पाक्दैछ, अहिले एकछिनपछि देखाउँछु। अनि त्यही हो गाइस, गाइस भन्दै के छ मैले। हेलो। बोल न, बोल। मासु पनि पाकिङ पाकिङ, खाना पस्केर पनि रेडी भयो। गाइस, म चाहिँ अब खाना खान्छु। अरूहरूलाई चाहिँ अनुहार यहाँनिर भन्दैछन् होइन। सो अब चाहिँ खाना खान्छु ल। पानी आयो।
पानी छैन।
खाइ ल। पानी लिएर आउन। वाउ, मिठो। पानी लिएर आउन त। अब म खाना पछि भेट्छु है। गाइस, मैले चाहिँ खाना खाएर सकेर नि, धन्दाहरू सकेर नि म आइसकिसकेँ रुममा। अब चाहिँ सुत्नुपर्ने हुन्छ। यो चाहिँ मेरो रुम हो। अनि सो मासु खाने भनेर मासु ल्याएको, तर सोचे जस्तो मिठो चाहिँ भएन। मलाई पकाउन नै आउँदैन, मिठो मिठो चाहिँ पकाउन आउँदैन है, अनि त्यही भएर मिठो भएन। अनि भिडियो पनि छोटो भयो, लामो पनि बनाउन सकिनँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई अनि हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ भ्लग चाहिँ बनाउन प्र्याक्टिस गरिरहेको छु, पर्फेक्टली आउँदैन। अनि त्यो भ्लगहरूमा त्यो म्युजिकहरू हाल्छ नि, त्यो म्युजिकहरू हाल्दाखेरि चाहिँ मेरोमा चाहिँ कपिराइट आयो कि, त्यसको लागि चाहिँ के गर्नुपर्छ मलाई थाहा छैन। सो कुनबाट एडिट गर्दा राम्रो हुन्छ भन्ने पनि थाहा छैन। अनि त्यही हो साथीहरू, अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भ्लग होइन? अब धेरैजनाले चाहिँ कमेन्ट गर्नुहुन्न। सो प्लिज प्लिज जतिजना पनि हुनुहुन्छ मेरो भ्लगमा चाहिँ कमेन्ट अनि लाइक अनि सेयर गरिदिनु होला, ताकि म पनि ठुलो युट्युबर हुन सकूँ होइन। म चाहिँ एकदम ठुलो युट्युबर चाहिँ हुनु मन छ है, किनभने अनि I don't know किनभने, सो मलाई चाहिँ हुन चाहिँ मन छ। अनि त्यति साह्रो ठुलो पनि होइन, ठिक्कको ठिक्कको, यत्रो ठुलो नि होइन, यति यति जति हुनु मन छ। सो हेरेर चाहिँ भिडियोलाई चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि स्किप नगरिकन हेर्नु होला। स्किप नगरिकन हेऱ्यो भने चाहिँ वाच टाइम पुग्छ अरे होइन। वाच टाइम पुग्यो भने चाहिँ केही न केही हुन्छ। I think 4000 कि कति पुग्यो भने चाहिँ च्यानल चाहिँ मोनिटाइज हुन्छ। तर कहिले मोनिटाइज हुने I don't know, I don't know. Hope।